कुतस्त्वाकश्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्गयम् अकीर्तिकरमर्जुनम्। यस श्लोक श्रीमद् भागवत गीता अध्याय 2 श्लोक 2 बाट लिएको हो। यसमा भगवान श्रीकृष्णले अर्जुनलाई रणभूमिमा व्याकुल भएको देखेर सम्झाउनु भएको छ। कुरुक्षेत्रको युद्ध मैदानमा जब अर्जुन आफ्नै आफन्तहरू विरुद्ध लड्न डराए, निराश भए, तब श्रीकृष्णले उनलाई यो कुरा भन्नुभएको हो। यहाँ श्रीकृष्णले अर्जुनलाई उनको कर्तव्य सम्झाउँदै कायरता छोडेर उठ्न प्रेरित गर्नुभएको छ। यस श्लोकको अर्थ यस प्रकार छ। हे अर्जुन, यस विषम परिस्थितिमा तिमीमा यस्तो मोह, अज्ञान कहाँबाट आयो? यो श्रेष्ठ पुरुषका लागि सुहाउँदो छैन। यसले न त स्वर्गतिर लैजान्छ, न त यश नै दिलाउँछ, बरु बदनामी मात्र गराउँछ। अन्त्यमा यो श्लोकले हामी सबैलाई जीवनको कठिन मोडमा मार्गदर्शन गर्छ। यस श्लोकको आशयलाई यसरी लिन सकिन्छ। आफ्नो जिम्मेवारी र कर्तव्यबाट भाग्नु धर्म होइन, बरु यो त मनको एउटा भ्रम मात्र हो। सामान्य अवस्थामा भावनामा बहकिनु एउटा कुरा हो, तर जब निर्णय लिने र कार्य गर्ने बेला आउँछ, त्यति बेला कमजोर हुन हानिकारक हुन्छ। हामीले आफ्नो भावनालाई नियन्त्रण गरेर स्थितिको गम्भीरता बुझ्नुपर्छ। जो व्यक्ति कठिन परिस्थितिमा पनि विचलित हुँदैन र आफ्नो कर्तव्यबाट डग्दैन, उही श्रेष्ठ हो। कायरता र डरलाई त्याग सम्झनु ठुलो गल्ती हो।